समयमा चाहिँ म त्यो ठाउँमा सेवाको जिम्मा लिएर आएको थिएँ र अहिले झन्डै 2 दशक पुरा भयो, 20 वर्ष अब हुन लाग्यो। परमेश्वरले आफ्नो कामको लागि बोलाउनु हुँदाखेरि म एकदमै वास्तवमै मेरो उमेर पुगेको थिएन। अनि 14 वर्ष हुँदाखेरि मैले, मेरो बुवा पनि पास्टर हुनुहुन्छ अनि गाउँमा विभिन्न सेवाहरू गरिराख्नु भएको छ। हामीले स्वतन्त्र प्रकारले बुवाले धेरै वर्ष अगाडि पञ्चायत कालमा नै प्रभुलाई विश्वास गरेर त्यहाँ चाहिँ गाउँमा मानिसहरूलाई प्रार्थना गर्ने, सुसमाचार प्रचार गर्ने कार्यहरू गर्दा गर्दै त्यहाँ मण्डली सुरु भयो। बिस्तारै त्यो मण्डली अलिक वृद्धि हुँदै जाँदाखेरि वरिपरिका थुप्रै गाउँहरूमा बुवाको विषयमा सुने, उसले त अर्कै एउटा विश्वास गर्छ अरे जसले मानिसहरू निको हुन्छन्, मानिसहरूले चाहिँ चङ्गाइ पाउँछन्, उसलाई बोलाउनु पर्यो। विभिन्न गाउँहरूबाट बुवालाई बोलाइन्थ्यो। बुवाको कुनै त्यस्तो तालिमहरू थिएन, खालि विश्वास थियो। विश्वासमा बोल्नुहुन्थ्यो, विश्वासमा प्रार्थना गर्नुहुन्थ्यो। कतिचोटि प्रार्थना गर्न पनि हामीलाई त्यस्तो खास आउँदैन थियो। बिरामीहरू जब घरमा आउँथे, मण्डली भनेको घरमै थियो, हामी दुई चारजना वरिपरि भेला भएर भजन गाउँथ्यौँ, बिरामीहरू प्रभुले निको पार्नुहुन्थ्यो। पछाडि गाउँमा चाहिँ अलिकति पढे लेखेको, बाइबल पढ्न सक्ने मण्डली आउने म र मेरो भाइ थियौँ र म चाहिँ दाइ भएको कारणले मलाई बाइबल पढेर सुनाउने जिम्मा दिइन्थ्यो। एक दिन 14 वर्षकै उमेरमा जब बाइबल त्यतिखेर खाममा बाइबल पढेर सुनाउँथ्यौँ, खासै आउँदैन थियो। मैले मेरो मुखबाट एउटा शब्द निकालेको थिएँ, अब म मेरो जीवनभरि प्रभुको काम गर्छु। त्यो के हो काम त्यो पनि थाहा थिएन मलाई। अनि धेरै मानिसले त्यो आफ्नो मनमा राखिराखेको रहेछ। र 52 सालमा मुसिकोटमा आउँदाखेरि मुसिकोटको मण्डलीमा चाहिँ बप्तिस्मा लिने मौका पाएँ। बप्तिस्मा लिइसकेपछि तालिममा जाने सल्लाह भयो, म जान सकिनँ, गएन। अर्को वर्ष चाहिँ म तालिममा गएँ र तालिमबाट फर्किसकेपछि प्रभुको सेवाको निम्ति अगाडि बढेँ। र जब मेरो मनमा विश्वासीहरूको विषयमा, प्रभुको विषयमा मेरो मनमा कुरा आउँथ्यो, म धेरै रुन्थेँ, किनकि निर्मूल गर्न उनीहरू तयारी हुँदैनन्। निर्मूलीकरणको त्यो प्रोसेसमा उनीहरू जान चाहँदैनन्। जवान वृद्धहरू यति सानो कुरा त भइहाल्छ भनेर हामी बस्नु हुँदैन। परमेश्वरको अगाडि आफैलाई समर्पण गर्नुपर्छ। प्रभु मलाई बनाउनुहोस्, तपाईँ निर्माणकर्ता हुनुहुन्छ भनेर हामी प्रभुको सामु आफूलाई दिनुपर्छ। त्यसपछि जब मानिसहरूले हामीलाई पढ्छन्, यीशुलाई देख्छन्।
सिकाउने भने हामीमा पनि त्यो प्रकारको भण्डारीपन हुनुपर्छ। इमान्दारिता चाहिँ हुन एकदम आवश्यक छ। कतिपय मण्डलीमा मैले के देखेँ भने।
र मिडवेस्टर्न रिजनल एजी युथ फेलोमा MWRAGYF भनेर भनिन्थ्यो। अनि क्षेत्रीय एजेन्टको कार्यालय। अनि यसको भिजन अथवा दर्शन चाहिँ के थियो त भन्दा spiritually strong and capable youth leadership भएको निम्ति जयप्रकाश घरतीज्यूलाई यो सर्टिफिकेट हस्तान्तरण गरिदिनको निम्ति। त्यसै गरी सचिवको भूमिका निभाउने किरण चन्द उहाँ चाहिँ अनुपस्थित हुनुहुन्छ र उहाँको निम्ति यो सर्टिफिकेट छ, हामी यो पनि राखिदिनेछौँ उहाँलाई। र त्यसै गरी कोषाध्यक्षको भूमिका निभाउनुभएका भाइ अडानन्द लामिछाने, उहाँलाई पनि हामी यो सर्टिफिकेट हस्तान्तरण गर्छौँ। त्यसै सदस्यको भूमिका निभाउनुभएका भाइ नरेश कुमार खड्काज्यूलाई पनि हामी यो सर्टिफिकेट हस्तान्तरण गर्नेछौँ।